नमस्ते सम्पूर्ण प्यारा साथीहरूमा र टेक्निकल साथीहरू, आज भने मैले तपाईहरू सामु प्राइम कोट कसरी गर्ने र प्राइम कोट भनेको के हो र प्राइम कोट गर्दा कस्ता कस्ता विधिहरू अथवा टेक्निकल टर्महरू र इन्जिनियरिङ प्रिन्सिपलहरू अपनाइन्छ र टेक्निकल टर्महरू अपनाइन्छ जस्ता टेक्निकल भिडियो प्राइम कोटको बारेमा प्रत्यक्ष भिडियोबाट तपाईहरूलाई देखाउन लागिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रियाको लागि तपाईहरू समक्ष हात जोड्दै मेरो भिडियो अगाडि बढाउन चाहन्छु है त साथी। राम्रोसँग भिस्कोस सर्फेसहरू फुल्ली ड्राई कन्डिसन र कम्प्याक्टेड भइसकेपछि फिल्ड डेन्सिटी टेस्ट गरी फुल कम्प्याक्सन थिकनेस र 95 वा 98 compaction field dry density result आएपछि रोड भिस्कोस सर्फेस तयार हुन्छ र सो अवस्था ड्राई कन्डिसनको अवस्था हो। र ड्राई कन्डिसन रोड सर्फेस भइसकेपछि तार ब्रस सहितको ब्रसले कोर्नुपर्ने हुन्छ र साथै राम्रोसँग ब्रोमर मेसिनले ब्रोमर लगाएर त्यहाँ भएका डस्टहरू, क्ले, माटो लगायत विभिन्न पार्टिकल डस्टहरू ब्रोमरले सफा गर्नुपर्ने हुन्छ। भर्सक प्राइम सर्फेस प्राइम गर्नु अगाडि ब्रोमरले सफा गर्दै र ब्रोमरले राम्रोसँग सर्फेस तयार पारी त्यहाँभित्र भएका डस्टी मटेरियलहरू, क्लेहरू र राम्रोसँग फाल्नुपर्ने वा वास गर्नुपर्ने वा ग्रुमिङ गर्नुपर्ने हुन्छ। र जबसम्म सेग्रिगेटेड सर्फेस निक्लिन्न तबसम्म राम्रोसँग तार ब्रसहरू लगाएर म्यानुअल्ली पनि गोटी गोटी धुलोहरू त्यहाँभित्र भएका अन्य अनवान्टेड मटेरियलहरू हाल्नुपर्ने हुन्छ। विशेष त प्राइम सर्फेस बनाउनलाई धेरै नै महत्त्वपूर्ण भूमिकाहरू रोडमा निर्माण गर्नुपर्ने हुन्छ र राम्रोसँग ब्रसहरूले घोटेर त्यहाँभित्र भएका माटोहरू, डस्टहरू र हावाजन्य पार्टिकलहरू कोरेर फाल्नुपर्ने हुन्छ। त्यसपछि एयर कम्प्रेसरले पुरै त्यहाँभित्र भएका धुलो, माटो लगायत नअडिएका कम्प्याक्सन भन्दा माथि अडिएका मटेरियलहरूलाई राम्रोसँग हटाएर क्लिन सर्फेस बनाउनु पर्ने हुन्छ, ताकि प्राइम हान्दाखेरि प्राइमले रोडको सर्फेस मुनितिर क्यापिलरी एक्सन र रोडको सर्फेस मुनिपट्टि पेनिट्रेसन हुनुपर्ने हुन्छ। र सेग्रिगेटेड भागहरू गिटीको पोर्सनहरूमा, विपहरू जस्तो पार्टिकल चेपहरूमा यी धुलोहरू अड्क्यो भने प्राइम गर्दाखेरि यी डल्लिन सक्ने हुँदा यसलाई एकदम राम्रो तरिकाले एयर कम्प्रेसरले त्यस्ता धुलोजन्य चिजहरू फाल्नुपर्ने हुन्छ। यी सबै प्रोसेसहरू पुरा भइसकेपछि हामी डिस्ट्रिब्युटर भन्ने इक्विपमेन्ट वा भेहिकलमा राम्रोसँग बिटुमिनलाई हाली हिटिङ गर्ने अथवा तताउने काम गर्दछौँ। र यो एउटा बिटुमिन स्प्रे गर्ने इक्विपमेन्ट भेहिकल हो, यसलाई डिस्ट्रिब्युटर भनिन्छ। जस्तै प्राइम कोटको रेसियोमा बिटुमिन र केरोसिनको मिक्स रेसियो मिक्सिङ गरेर तयार पारिन्छ। विशेष त बिटुमिनको ग्रेड अनुसार जस्तै VG 10, VG 30, VG 70 जस्ता बिटुमिनहरूलाई आफ्ना आफ्नै ग्रेड अनुसार आवश्यक टेम्परेचरसँगै मिट हुने गरी यसको आवश्यक केरोसिन रेसियोहरू मापन गर्न सकिन्छ। विशेष त प्राइम कोट एउटा रोडहरूको सबैभन्दा बेस सर्फेसलाई पेनिट्रेसन गर्ने एउटा लेयर अथवा बिटुमिनको र केरोसिनको पर्सेन्ट हो। बिटुमिनमा राम्ररी हिटिङ गरिसकेपछि, बिटुमिनलाई राम्ररी हिटिङ गरिसकेपछि केरोसिन र बिटुमिन मिक्स गर्नुपर्ने हुन्छ। बिटुमिन मिक्स र केरोसिन मिक्स गरेर आवश्यक टेम्परेचर करेक्टेड भोल्युमलाई मल्टिप्लाई गरिसकेपछि आवश्यक केरोसिनको रेसियो मिसाई बिटुमिनसँग मिक्स गरिसकेपछि प्राइमलाई राम्रोसँग डिजाइन र स्पिड डिजाइन लगायत नजल स्प्रे रेट र मेन्टेन गर्दै राम्रोसँग प्राइम कोट झार्नुपर्ने हुन्छ र कति झर्यो भनी ट्रे टेस्ट पनि गर्नुपर्ने हुन्छ। विशेष त आवश्यक टेम्परेचरको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ, जस्तै बिटुमिन टेम्परेचर, एयर टेम्परेचर र रोड सर्फेस टेम्परेचर र आवश्यक डिजाइनमा रेसियोमा अथवा लिटर मिटर स्क्वायरमा होस् यानि कि केजीमा होस् झऱ्यो कि झरेन भन्ने सबभन्दा हेर्ने माध्यम भनेको चाहिँ ट्रे टेस्ट हो। ट्रे टेस्टबाट बिटुमिन कति मात्रामा डिस्ट्रिब्युटरबाट रोड सर्फेसमा खस्यो भन्ने ट्रे टेस्टबाट पत्तो लगाउने हुँदा हामी इन्जिनियर साथीहरूले ट्रे टेस्ट गर्नु अति नै आवश्यक हुन्छ। र डिस्ट्रिब्युटरको ट्याकोमिटरमा पनि हेरेर स्पिडलाई कन्ट्रोल गर्न सकिन्छ भने यसका धेरै मापदण्डहरू रहेका हुन्छन्। र प्राइम कोट गर्दाखेरि सर्वप्रथम त रोडको विड्थ लगायत एकदमै क्वालिफाइड अपरेटर साथसाथै असिस्टेन्ट अपरेटरको पनि आवश्यक पर्ने हुँदा हिल एरियामा आवश्यक मात्रामा बारको साइजहरू मिलाउनु पर्ने र रोडको सर्फेसबाट बार हाइट 450 mm अथवा 45 सेन्टी फिक्स गर्नुपर्ने पनि हुन्छ। र प्राइम कोट एउटा बिटुमिन र केरोसिनको आवश्यक रेसियो हो। यसलाई आवश्यकता अनुसार अथवा टेम्परेचर वा डिजाइन अनुसार 60-40, 55 to 45 र 60-40 जति पनि हेरेर आवश्यक डिजाइन अनुसार र बिटुमिनको ग्रेड अनुसार गर्न सकिन्छ। आदरणीय टेक्निकल साथीहरू, प्राइम कोट एउटा रोडको महत्त्वपूर्ण भाग भएको हुँदा यसलाई अति नै सावधानीपूर्वक र गुणस्तरयुक्त टेक्नोलोजीको माध्यमबाट गर्नुपर्ने हुन्छ। र बिटुमिन स्प्रे रेट गर्दा अथवा डिस्ट्रिब्युटरबाट स्प्रे गर्दाखेरि यसको डिस्ट्रिब्युटरको प्रेसर लगायत डिस्ट्रिब्युटर क्यालिब्रेसन राम्रोसँग गरेर आवश्यक डिजाइन स्प्रे रेटमा झार्न सकियो भने रोडमा जति मापदण्डमा झार्नु पर्ने हो त्यो मापदण्ड मापनमा नै झार्न सकिन्छ। त्यसैले आदरणीय टेक्निकल मित्र साथीहरूलाई मैले यस प्राइम कोट गर्दै गरेको एउटा हाम्रो कन्स्ट्रक्सन वर्कमा गरेको प्राइम कोटको भिडियो पुरै हजुरहरू समक्ष अपलोड गरेको छु, ताकि हाम्रो सम्पूर्ण साथीहरूलाई केही न केही सपोर्ट र सहयोग हुनेछ भन्ने पनि मैले आशाको साथ हजुरहरू समक्ष त्यो भिडियो अपलोड गरेको छु। विशेष त आदरणीय टेक्निकल साथीहरू, प्राइम कोट गर्दाका सावधानीहरू पनि तपाई हामीले उत्तिकै जिम्मेवारीपूर्वक गर्नुपर्ने हुन्छ। विशेष त साइट सुपरभिजन र रोड प्राइम सर्फेस गर्नु अगाडिका सर्फेसहरू कतिको क्लिन छ, कतिको कम्प्याटेबल छ, कतिको सुइटेबल छ, पेनिट्रेसन भएर बिटुमिन र केरोसिनका पोर्सनहरू बिटुमिनहरू कतिको मुनितिर पेनिट्रेट भएर जान्छ भन्ने यसका प्रिन्सिपलहरू पनि राम्रैसँग अध्ययन गरेर गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, विशेष त प्राइम कोट गर्दाखेरि केरोसिनको मात्रा बढी भयो भने केही ब्राउन जस्तो र केही रातो रातो टाइपको देखिने हुन्छ। यसलाई आवश्यकता अनुसार बिटुमिन र केरोसिनको रेसियो मिलाउन सकिन्छ। विशेष त 60-40, 55-40, 45 र 50-50 पनि गर्न सकिन्छ। तसर्थ जेसुकै होस्, हामीले प्राइम कोट गर्नु भनेको त्यसभन्दा माथिका वेयरिङ कोर्स जस्तै DBST, triple ST, Primex, asphalt concrete जस्ता विभिन्न रोड फ्लेक्सिबल पेभमेन्ट रोडहरूको लागि प्राइम कोट राम्रो हुनु अति नै आवश्यकता छ भन्दै आजलाई एउटा भिडियो अपलोड गरेको छु। यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् है त साथीहरू। धन्यवाद।